मेरो नाम धना पन्थी। हाल अहिले यही स्वतन्त्र विद्यार्थी युनियनको यही चैत्र 5 गते हुन गइरहेको निर्वाचनमा अखिल क्रान्तिकारीको तर्फबाट मैले सभापति उम्मेदवारी दिएकी छु र म देवदह आदर्श बहुमुखी क्याम्पसमा हाल बीबीएस दोस्रो वर्षमा अध्ययनरत छु। मेरो उम्मेदवारी देवदह आदर्श बहुमुखी क्याम्पसमा जुन बाहिरबाट हेर्दाखेरि राजनीतिक रूपमा यसलाई आक्षेप लगाइन्छ, त्यो राजनीतिक आक्षेपलाई चाहिँ टुटाउनका लागि चाहिँ खासमा मेरो उम्मेदवारी हो। र वास्तवमा अहिले देवदह आदर्श बहुमुखी क्याम्पस जुन आदर्श बहुमुखी क्याम्पस भएको छ, त्यसलाई साँच्चीकै आदर्शमय बनाउनका लागि मेरो उम्मेदवारी रहेको छ। अहिले चाहिँ हामी यही चुनावको तयारीमै रहेका छौँ र यही चैत्र 5 गते चुनाव हुने भनिएको छ। मेरो तर्फबाट मैले सङ्कल्प पत्र र मेरो प्रतिबद्धता पत्रमा र भनौँ न मैले अहिले यहाँ इन्टरभ्यू दिइराख्दाखेरि म के भन्छु भने तपाईँले अखिल क्रान्तिकारीलाई भोट दिइराख्दाखेरि वास्तवमै शैक्षिक विकास, शैक्षिक सुधार र देवदह आदर्श बहुमुखी क्याम्पसको समग्र विकासमा म दिनरात खट्ने नै छु। वास्तवमा अहिले हेर्ने हो भने हाम्रो आदर्श बहुमुखी क्याम्पसमा जुन हिसाबले एउटा आतङ्कित भनौँ न त्रासित रूपमा एउटा स्थापित भएको छ र बाहिरबाट कुनै विद्यार्थीहरू हाम्रो आदर्श कलेजमा आइराख्दाखेरि यहाँ त राजनीति गर्ने थलो हो, राजनीति गर्ने थलो हो भनेर उहाँहरूले भनिरहँदाखेरि मेरो पहिलो सङ्कल्प भनौँ न मेरो पहिलो प्रतिबद्धता चाहिँ मैले त्यसलाई चाहिँ चिर्न चाहिँ म लागिरहनेछु भनेर भन्छु। त्यसै गरी अन्य शैक्षिक गुणस्तरका कुराहरू रहेका छन्, शिक्षकहरू का कुराहरू पनि रहेका छन्। त्यसमा विद्यार्थीले शिक्षकलाई सपोर्ट गर्ने र शिक्षकले विद्यार्थीलाई नै सपोर्ट गर्ने हुन्छ। त्यसमा पनि मेरो प्रतिबद्धता रहेको छ र मैले महिलाको नेतृत्व गरिरहेकी छु र म महिलाको तर्फबाट भनिरहँदाखेरि अहिले हाम्रो आदर्श बहुमुखी क्याम्पसमा महिलाका लागि भनौँ न एक हिसाबले वास्तवमै भन्ने हो भने सुन्दा तितो लाग्ला तर अलिकति पछि चाहिँ छौँ कि हामी। जस्तो हाम्रो खेलकुदका सामग्रीहरूको विषयमा कुरा गर्दाखेरि त्यहाँनिर चाहिँ पुरुषका लागि भनेर चाहिँ त्यहाँनिर छुट्टै छुट्याइएको छ। त्यहाँनिर चाहिँ पुरुषहरू अब भएको ठाउँमा महिलाहरूलाई अलिकति लाज हुन्छ, उहाँहरूले चाहिँ खेल सामग्रीहरूको वितरण गर्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ उहाँहरूलाई नै छुट्याएर राखिदियो भने त त्यहाँनिर महिलाहरू आफ्नो विकासका लागि भनौँ न त्यसका लागि त उहाँहरू लाग्नुहुन्छ नि त, उहाँहरू पनि आफूमा क्षमता छ तर त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू पछि परिराख्नु भएको छ कि त्यसलाई चाहिँ मेरो प्रमुख प्रतिबद्धता रहेको छ। र महिलाहरूको विषयमै कुरा गरिरहँदाखेरि थुप्रै समस्याहरू हुन्छन्, मेन्स्ट्रुएसनका कुराहरू हुन्छन्। हाम्रो आदर्श बहुमुखी क्याम्पसमा चाहिँ त्यसको व्यवस्थापनमा चाहिँ अलिकति कमजोरी चाहिँ देखिएको छ। त्यसलाई व्यवस्थापनका लागि चाहिँ मेरो सङ्कल्प रहेको छ। त्यसै गरी हाम्रो आदर्श क्याम्पसमा पुस्तकालयको कुराहरू पनि छ, त्यसको व्यवस्थापनका लागि पनि मेरो सङ्कल्प रहनेछ। म प्रतिबद्ध छु कि तपाईँहरूले दिएको भोट दिनुभयो भने चाहिँ मैले ती सम्पूर्ण प्रतिबद्धताहरू चाहिँ पुरा गर्नेछु। हिसाबले रूपन्देहीको एकमात्र महिला उम्मेदवारको रूपमा म रहेको छु। यो हिसाबले हेर्नु भने हामी सम्पूर्ण महिलाहरूका लागि महिलाहरूको साथ, सहयोग, सपोर्ट चाहिँ यो बेलामा खासमा आवश्यक रहेको छ। भनिन्छ तुलनात्मक हेर्दाखेरि चाहिँ महिलाहरूले गर्न सक्दैनन्, महिलाहरूले चाहिँ अलिकति उनीहरूलाई चाहिँ पछि राखिन्छ, केटीहरूले गर्न सक्दैनन्, केटीहरूले चाहिँ त्यो हिसाबले चाहिँ उनीहरूले तत्काल निर्णय लिन सक्दैनन्, उनीहरूले गर्न सक्दैनन् भन्ने हिसाबले चाहिँ हाम्रो समाजमा त्यो महिलालाई चाहिँ दोस्रो दर्जामा चाहिँ सधैँ राखिएको हुन्छ। त्यो दोस्रो दर्जामा राखिरहेको हाम्रो यो समाजमा अहिले अनेरास्ववियु क्रान्तिकारीबाट मैले नेतृत्व गरिरहेकी छु र तपाईँहरूले मलाई यो समयमा भोट दिनुभयो भने मैले जित्नु भनेकै तपाईँ सम्पूर्ण महिलाहरूले जित्नु हो। तसर्थ म आग्रह गर्दछु सम्पूर्ण देवदह आदर्श बहुमुखी क्याम्पसमा जो जो महिलाहरू अध्ययन गर्नुहुन्छ, भोटर हुनुहुन्छ, उहाँलाई आग्रह गर्दछु तपाईँको अमूल्य भोट दिनुहोला र जब मैले जित्छु तपाईँहरूले जित्नु हो। तसर्थ म यो हिसाबले पनि उहाँहरूलाई आग्रह गर्दछु। अघि पनि भने जुन मैले आफ्नो प्रतिबद्धता पत्रमा पहिलो नम्बर बुँदामा नै यही कुरा लेखेकी छु कि देवदह आदर्श बहुमुखी क्याम्पसलाई एकदम भन्दाखेरि ठाडो हिसाबमा भन्दाखेरि जुन गुन्डागर्दी मुक्त, गुन्डागर्दीको रूपमा शैलीमा विकास भएको छ त्यसलाई मेरो पहिलो काम भनेको त्यसलाई मुक्त गर्नु हो। त्यसका लागि व्यवस्थापन का कुराहरू हुन्छन्, प्रशासनमा आग्रह गर्ने कुराहरू लगायत अन्य कुराहरू जे जे हुन्छन् त्यसको लागि चाहिँ मेरो पहिलो पहल कदम चाहिँ रहनेछ।